मैले त्यहाँ हिजो फेसबुकमा क्लास मिलाइदिएको छु है, क्लास मिलाइदिएको छु। हिजो क्लास 5 के अरे 5 च्याप्टरको धेरैलाई प्रब्लम भयो, टेलिग्राममा चलेन भनेर। के अरे टेलिग्राम नचल्नेहरूलाई टेलिग्राममा भएकोले टेलिग्राममै पढ, टेलिग्राममा सबै छ। त्यहाँ अझै कुनै छुटेको छ भने त्यहाँ हेरेर मलाई भन्नु, नत्र भने मैले सबै राख्दैछु। च्याप्टर 5 को 15वटा क्लास राखेको छु। ओल्ड is गोल्डलाई पनि धेरै जसो क्वेसन गरेकै छ। अब च्याप्टर 4, च्याप्टर 5, च्याप्टर 6 र च्याप्टर 7 को लगभग लगभग सबै ओल्ड is गोल्डको के अरे सबै क्लासहरू त्यहाँ मिलिसकेको छ। अब 1 2 3 चाहिँ के छ मैले हेर्न बाँकी छ, तपाईँहरूले पनि हेर्नु र भन्नु है। अब मसँग यहाँ अहिले ओल्ड is gold हिजोको यहाँ पिडिएफ खुलेको छैन है। मसँग यहाँ अहिले चाहिँ मैले के गरिरहेको छु भन्दाखेरि 2080 को चाहिँ यहाँनिर मसँग क्वेसन छ है। म अब पछाडिबाट अगाडितिर जान्छु, 80 को हो कि यो 81 को हो कसो हो थाहा छैन है। ल 2081 लेखा छ, त्यहाँ ग्रुपमा क्वेसन पनि छ। यहाँनिर एउटा क्वेसन के सोधेको छ भन्दाखेरि तपाईँलाई चाहिँ दुईवटा क्वेसन सोधेको छ। एउटा 7 नम्बरमा क्वेसन सोधेको छ यो च्याप्टरबाट, राइट। 7 नम्बरमा क्वेसनले के सोधेको छ त भन्दाखेरि define the terms reliability, define the term reliability and validity. A test is supplied to a population of large size, population of large size, the mean score is obtained as 75 with a standard deviation is 12. The reliability coefficient of the test is found to be 0.9. If an individual X obtain a score of 60 on a test, what is his true score? True score. Also estimate 95% confidence interval of the true score भनेर भनेको, of the true score भनेर भनेको छ। 10 मार्क्सको क्वेसन हो यो। 10 मार्क्समा माथि हामीले तपाईँलाई के गरिरहेको छ, define the term reliability and validity भनेको रिलायबिलिटीको डिफिनेसन लेखेको 2 मार्क्स, भ्यालिडिटीको डिफिनेसन लेखेको 2 मार्क्स र न्युमेरिकल 6 मार्क्स गरेर टोटल 10 मार्क्सको क्वेसन हो। र सजिलो च्याप्टर हो क्या खासमा, अलिक फर्मुला चाहिँ धेरै छ यसमा, न्युमेरिकल चाहिँ प्रायः जसो यहाँबाट आउँछ नै आउँछ नै आउँछ नै। अब यहाँ हेर है, define the term reliability validity मैले भन्नै परेन, हामीले पढिसकेका छौँ, तपाईँहरू विद्वान भइसक्नु भएको छ। अब यो न्युमेरिकल पनि उस्तै उस्तै क्वेसन आएका पहिलाको जस्तै होइन त। ल भन त कसरी गर्ने हो, मैले बिर्सेँ। ल कसरी गर्ने हो, के भनेको छ, a test is supply to a population large size, the mean score is obtain as 75। Mean score दिइरहेछ तपाईँलाई, मिन स्कोर दिइरहेछ, मिन स्कोर कति दिइरहेछ, 75 मिन स्कोर छ। अनि त्यसको स्ट्यान्डर्ड डेभिएसन कति छ, 12 छ। Reliability coefficient of the test is found to be 0.9। तपाईँलाई रिलायबिलिटी कोएफिसिएन्ट पनि तपाईँलाई दिएको छ। अनि individual X obtain a score of 60 on a test भनेपछि यो अब्जर्भ होला होइन, ओआई होला होइन त। त्यस पछाडि if an individual x यो भइहाल्यो, what is true score, true score निकाल भनेर क्वेसनले भनेको छ। ल भन, ट्रु स्कोर निकाल्ने फर्मुला के थियो अरे, हिजै गरे भन, बिर्सिसक्यौ कि सम्झिराखेको छ?
OI into R plus one minus R अनि मिन।
कति आनन्द, कति सजिलो। ल, मिन स्कोर दिइरहेछ हो। मिन स्कोर, यसको सल्युसनमा गएँ म। मिन स्कोर भनेको expectation of X, right? Mean score expectation of X भनेको 75, right? Standard deviation sigma, standard deviation sigma भनेको कति त भन्दा 15, राइट? त्यसपछि तपाईँलाई के दिइरहेछ? Reliability coefficient, right? Reliability coefficient, reliability भनेको आरले डिनोट गर्ने। रिलायबिलिटी कोएफिसिएन्ट कति छ? 0.9, 0.9 हो। अनि obtain score of 60, individual X obtain a score, त्यो भनेको के त भन्दाखेरि चाहिँ observe score OI कति रहेछ? 60। क्वेसनले के सोधिरहेछ? True score. क्वेसनले के सोधिरहेछ? True score. True score T बराबर वाट हो? We know that हामीलाई थाहा छ ट्रु स्कोर बराबर होइन, ट्रु स्कोर टी बराबर के त formula? R into OI plus one minus R into expectation of X हुन्छ। आर भनेको कति हो? 0.9 मल्टिप्लाई ओआई भनेको कति? 60 प्लस वान माइनस are भनेको कति? 0.9 into expectation of X भनेको कति? 75। ल, क्यालकुलेट गर ड्याम ड्याम, छिटो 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 छिटो, कति आउँछ भन।
61.5।
61.5। ल, गुड। अब हामीलाई क्वेसनले के सोधिरहेछ? यति मात्र होइन, तपाईँलाई अर्को क्वेसनले के सोधिरहेछ? 95% confidence interval, होइन त? भनेपछि हामीले के गर्नु पर्यो? त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब स्ट्यान्डर्ड इरर अफ एस्टिमेट निकाल्नु पर्यो। Standard error of estimate, standard error of estimate, standard error of estimate SET बराबर sigma T root over R one minus R गर्नु पर्यो, राइट? ल, सिग्मा टी भनेको के हो? Standard error. हाम्रो लागि स्ट्यान्डर्ड इरर भनेको कति छ? यसरी स्ट्यान्डर्ड डेभिएसन कति छ? 15। रुट ओभर are भनेको 0.9, one minus 0.9। ल गर, कति आउँछ?
3.6।
3.6। Confidence interval तपाईँलाई दिएको छ। कन्फिडेन्स इन्टरभल वान भनेको कति दिएको छ? 95% दिइरहेको छ, होइन? त्यही त होला नि। अब यसबाट हामीले के निकाल्नु पर्छ अरे? लेभल अफ सिग्निफिकेन्स अल्फा निकाल्नु पर्यो। त्यो भनेको जहिले पनि 100 पर्सेन्टेजबाट गिभन कन्फिडेन्स इन्टरभल घटाउँदाखेरि कति पर्सेन्ट? 5 percentage. Therefore Z alpha by two भनेको कति हुने भयो त? 1.96। टेबल हेर्न आइहाल्छ, होइन? सेकेन्ड इयर अप्लाइड स्ट्याटिस्टिक्सको जस्तै टु टेल टेस्टमा हेर्ने जहिले पनि। अब हामीले बल्ल के गर्न पर्यो त भन्दाखेरि चाहिँ therefore 95 percentage confidence interval of the true score for the population, true score for the population whose obtained score is 50 कि 75 अरे हाम्रो, सरी, 75, 75।
अब्जर्भ स्कोर त 60 होइन र?
ए सरी, खै अब्टेन स्कोर, अब्जर्भ स्कोर भनेको 60, मिनको 60, 60 भनेपछि के हुने भयो? फर्मुला के हुने भयो अरे? T plus minus Z alpha by two into standard error of T. ल, put the value, get the result आउँछ नि। यति गरेपछि 10 मार्क्स आयो। यो न्युमेरिकल 6 मार्क्स, थ्योरी आफैले सकिहाल्छ, होइन? सकिन्न।
ल सक्यो है 80को एउटा क्वेसन। अब क्वेसन नम्बर 8, नेक्स्ट अर्को पनि क्वेसन सोधेको यही च्याप्टरबाट। What is a score भनेर सोधेको। What is a score भनेर सोधेको छ। How can a score be transform to a percentile score in a test six individual A, B, C, D, E, A, B, C, D, E and F score, the rank 5, 2, 1, 6, 3, 4 respectively. Find the percentile rank of B and E भन्नु पर्यो, B and E। ल यो क्वेसन छ, दुईटा क्वेसन प्राय जसो दुईटा क्वेसन सोध्छ यो च्याप्टरबाट हैन, धेरै जसो दुईटा सोध्छ। अब what is score भन्नु, ल के हो स्कोर भनेको? स्कोर भनेको के हो?
Numerical representation.
Score भनेको के त भन्दाखेरि चाहिँ जस्तै स्कोर भन्नाले जस्तो हामीले रिसर्चमा चाहिँ स्कोर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि हामीले टेस्ट गर्दाखेरि हैन, टेस्ट अथवा क्वेसनार अथवा हाम्रो मेजरमेन्ट टुलहरू, कुनै पनि मेजरमेन्ट टुलहरू प्रयोग गरेर हामीले जुन प्राप्त गर्छौँ कुनै एउटा न्युमेरिकल भ्यालु हामीले प्राप्त गर्छौँ नि, हो त्यसैलाई हामीले के भन्छौँ त स्कोर भनेर भन्छौँ होइन। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जस्तै कुनै पनि व्यक्तिको होला होइन, कुनै एउटा इभेन्टको होला होइन, त्यसको कुनै चाहिँ एउटा स्पेसिफिक क्यारेक्टरिस्टिक्स स्तरको त्यो क्यारेक्टरिस्टिक्सको लेभल के कस्तो छ, कति छ भन्ने कुरा के गर्छ यसले जनाउने काम गर्छ है। यसलाई हामी के भन्छौँ त स्कोर भनेर भन्छौँ। अनि हामीलाई क्वेसनले सोधिराखेको छ, के सोधिराखेको छ भन्दाखेरि चाहिँ how can a score be transform, how can a score be transform to a percentile score भनेर भनेको छ। यो त तिमीलाई थाहा छँदैछ नि, कसरी गर्ने अरे भन त? भन त, खै त बोल्दैन त। पर्सेन्टाइल स्कोरमा कसरी कन्भर्ट गर्ने हो? ल पहिला स्कोर भनेको के हो यसको डिफिनेसन लेख त। A score is the numerical value obtained from a test or measurement that represents the level or amount of a particular characteristics being studied भनेर भन्यो, studied भनेर भन्यो है। जस्तै हाम्रो चाहिँ अब यसमा दुई किसिमको हुन्छ हैन। There are two types of score. There are two types of score भनेर भनिदिने। नम्बर 1 र स्कोर भनेर पढेको होइन त, कि बिर्स्यौ? एउटा र स्कोर, अर्को स्ट्यान्डर्ड स्कोर भनेर पढेको। स्ट्यान्डर्ड स्कोर नपढेको रेकर्डिङ हेर्ने। र स्कोर भनेको टेस्टबाट सिधै आएको स्कोर हो क्या। यो भनेको सिधै केबाट आएको? टेस्टबाट आएको स्कोर है। टेस्टबाट आएको स्कोरलाई हामी के भन्छौँ? र स्कोर भन्छौँ। स्ट्यान्डर्ड स्कोर भनेको चाहिँ जस्तै के हो त भन्दाखेरि जेड स्कोर, टी स्कोर फेरि के हो त हाम्रो चाहिँ स्ट्यान्डर्ड स्कोर है। यो भनेको के हो त? जेड स्कोर भनेको standard score, Z score, T score होइन। यो भनेको चाहिँ टेस्टबाट सिधै आएको होइन, स्ट्यान्डर्डाइज गरेको फर्म हो भनेर बुझ्नु पर्यो, राइट। अब हाम्रो चाहिँ के भनेको छ क्वेसनले, how can score be transform to a percentile score भनेर भनेको छ। अब यसमा यसलाई कसरी पर्सेन्टाइल स्कोरमा कसरी कन्भर्ट गरिन्छ भन्दाखेरि चाहिँ नेक्स्ट पार्टमा यसको एन्सर। पहिला हामीले के गरिन्छ भन्दाखेरि एसेन्डिङ अर्डरमा मिलाइन्छ है, एसेन्डिङ अर्डरमा मिलाइन्छ। हेर है प्रोसिडर। पहिलो number 1, arrange all scores in ascending order. Ascending order पहिला एसेन्डिङ अर्डरमा मिलाउने। Number 2, count the number of scores below the given score, है। नम्बर 3 मा divide it by the total number of score, capital N. And number 4, multiply by result, multiply the भन्दा ठिक होला, multiply the result by 100, by 100। ल यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ यसको यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि मेथड भयो। यसबाट के हुने भयो त भन्दाखेरि यसको फाइनल रिजल्ट के हुने भयो त भन्दाखेरि चाहिँ that is भनेर लेख्दा पनि भयो, पर्सेन्टाइल स्कोर बराबर number of score below the given score divided by total number of score into 100 है। यो भयो। अब होइन कहिलेकाहीँ चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ जस्तै एउटा यो फर्मुला पनि युज गरेको पाइन्छ, अर भनेर पर्सेन्टाइल स्कोर बराबर B plus 0.5 E divided by N भन्ने पनि हुन्छ एउटा फर्मुला। अब यो ENB भनेको आफूले डिफाइन गर्ने कुरा हो। वे बी भनेको number of scores below the given score भनेर भन्ने, ई भनेको चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ number of scores below, sorry, number of scores equal to the given score, equal to the given scores। अनि n भनेको त total number of score, total number of score, total number of score हो। यसरी हामीले के गर्नुपर्छ भन्दाखेरि यसको यो यसरी नै गर्ने हो, यति गरे हुन्छ। अब यसभन्दा बढी नोट हेर, त्यहाँ मैले पहिला नोटमा पनि इन्क्लुड गरेको छु होला, त्यो अनुसार तपाईँहरूले के गर्ने त गर्ने है त। ठिक छ।
दाइ न माथिको देखाइदिनु न।
अब लाग्यो क्या, सुतिया सुती भयो क्या तिमी चिन्तामा छौ कि त्यहाँनिर
त्यो ग्रिन लेखेको भन्दा तल। हजुर।
लेखेको?
हजुर, त्यो एरेन्जबाट।
स्क्रिनसट गर। ल अब न्युमेरिकल, यो न्युमेरिकल त मैले गराएको छु नि पहिल्यै, हो कि नै? कि गराउनै पर्दैन होइन त?
त्यो टाउको भन्नु।
भयो दाइ, अब थोरै तल देखाइदिनु त। भयो।
ल ठिक छ। अब हेर त, in a test six individuals A B C D E F score the rank, rank दिएको छ त्यसको होइन त। अनि हामीलाई क्वेसनले find the percentile rank of B and E भनेर भन्यो क्या। यो त सजिलो क्वेसन हो, कसरी गर्ने हो भन त। न्युमेरिकल ल हेर यहाँ तिमीलाई के गरिरहेछ, A B C D E and F दिइरहेछ, यसको स्कोर the rank दिइरहेछ है। यो स्कोर the rank कति छ, 5 2 1 6 3 4 respectively, right. अब तपाईँलाई क्वेसनले के सोधिरहेछ, पर्सेन्टाइल ऱ्याङ्क अफ बी भनेर भनिरहेको। पहिला हेर है, यहाँ percentile rank of the individual B को लागि गर्दैछु। B percentile rank of the individual B, B को लागि यसको पर्सेन्टाइल ऱ्याङ्क कति हो, बी को स्थानमा कति छ यहाँ 2 छ, भनेपछि यसको ऱ्याङ्क कति भयो, 2 भयो। भनेपछि अब हामीले therefore percentile rank of D बराबर यो इन्डिभिजुअल है, यो चाहिँ बराबर हाम्रो फर्मुला थियो नि, एउटा फर्मुला लेखाएको थिएँ मैले, याद छ, N plus 0.5 minus R, सम्झा छै छैन, इन्टु 100 डिभाइडेड बाई एन भन्ने फर्मुला छ। एन भनेको चाहिँ के हो त भन्दाखेरि एन भनेको क्वेसन पढ, क्वेसनले के भनेको 6 इन्डिभिजुअल्स, त्यो एन हो। 6 भनेको कतिवटा छ हाम्रो डाटा हेर्न त, 1 2 3 4 5 6 छवटा छ नि त, 6 इन्डिभिजुअल भनेको छ नि, त्यही भएर क्यापिटल एन भनेको 6 plus 0.5 minus R, R भनेको चाहिँ यो 2 भनेर जुन आयो नि, यो 2, यो आर हो खास, यो आर हो कि ऱ्याङ्क 2 रहेछ, इन्टु 100 डिभाइडेड बाई कति गर्नु पर्यो, 6। ल क्यालकुलेट गर, जति आउँछ त्यति एन्सर, बुझ्यौ? ए 6 क्लासको भाइ बहिनीलाई बुझाए पनि बुझ्छन् यति त, तिमीहरू त विद्वान, अब 15 क्लास पढ्नेलाई अब यति के भनेर। अब next percentile rank of the individual, individual कसको लागि, क्वेसनले के को लागि भने ई को लागि भने, ई को लागि हेर, ई को लागि, ई को स्थानमा कति छ, 3 छ यहाँ हो, 3 हुने भयो, राइट। भनेपछि therefore percentile rank of E बराबर N plus 0.5 minus R into 100 divided by N। एकदम सजिलो छ, भित्रभित्रका तिनी फर्मुलाहरू याद गर्न पर्यो, गाह्रो केही पनि छैन, राइट। एन भनेको कति, 6 माइनस are भनेको 3 इन्टु 100 डिभाइडेड बाई,
बी हो।
हजुर,
पर्सेन्टेज ऱ्याङ्क अफ डी हो कि बी हो त?
कसको लागि भनेको माथिको? ए पक्कै यहाँ बिओडी लेखेको छु, बी गर त, बी गर है, यहाँ ई, ईको लागि सोधेको छैन, ई बीकै लेखेको छौँ नि। अपन कति, एन भनेको कति 6। ल क्यालकुलेट गर, जति हो त्यति हाम्रो एन्सर। यति गरेपछि 10 मार्क्स आयो। र यो सँगै 2080 सालको क्वेसनको एन्सर पनि सक्यो होइन त। 80को क्वेसन पनि सक्यो। अब 2081 को क्वेसनमा जाऊँ है। 2081 को न्यू कोर्सको मैले क्वेसन हेर्दैछु। यहाँ के सोधेको भन्दा त्यही एउटै क्वेसन सोधिराखेको रहेछ। मैले भन्नु नपर्ला, रिपिट भयो क्वेसन है। म लेख्छु मात्रै, क्वेसन एन्सर लेख्ने काम तपाईँहरूको। Define the term reliability. Define the term reliability and validity. Validity. Discuss its important in measurement of data. Measurement of data. A set of 20 multiple choice items has been administered to a group of student of a class. An item correctly answer is score 1 and not correctly answer as a 0. The mean of the test found as 12.6 and standard deviation 2.3. Find the reliability coefficient. Reliability coefficient भनेर सोधेको छ। अब यसको एन्सर त तिमीहरूलाई आइहाल्छ। न्युमेरिकल सेम हिजो जस्तै होइन त, यो सेम होइन। अब माथिपट्टि define the term reliability and validity भन्ने त तिमीहरूले लेख्न सक्यौ होइन त। तिमीहरू विद्वानै छौ, पढिसकेका छौ, आउँछ, जान्नै पर्यो। अब आएन भने पढ्नु पर्यो होइन। अब हामीलाई अर्को क्वेसन चाहिँ के सोधिरहेछ भन्दाखेरि discuss the important in measurement and scaling, measurement and scale भनेर भन। के हो यसको एन्सर? मेजरमेन्ट अफ डाटा भनेर भन। इम्पोर्टेन्ट इन, ल भन त के हो यसको एन्सर? पहिला रिलायबिलिटी एन्ड भ्यालिडिटी भनेको के हो? सठिक एन्सर भन त। ल भन, एउटा सेन्टेन्समा भ्यालिडिटी र रिलायबिलिटीको डेफिनेसन भन।
भ्यालिडिटी भनेको गेटिङ रिजल्ट एक्युरेटली।
रिलायबिलिटी भनेको?
रिलायबिलिटी भनेको चाहिँ एक्युरेसी, कन्सिस्टेन्सी मेजरमेन्ट इन्स्ट्रुमेन्टको।
अब यसको बारेमा अलि धेरै धेरै लेख्ने। अब यो 5 मार्क्सको जतिको क्वेसन हो, रिलायबिलिटी भ्यालिडिटीको डिफिनेसन अनि इम्पोर्टेन्ट पनि सोध्यो भने चाहिँ उस्तै भएर 6 मार्क्स हुनसक्छ। त्यो गर्नु पऱ्यो। भ्यालिडिटी भनेको त अब भइहाल्यो, तिमीले भनेकै कुरा भयो होइन, भ्यालिड छ कि छैन भन्छौ नि हामीले। भनेको कुनै पनि टेस्ट वा मेजरमेन्ट टुलले चाहिँ जुन कुरा मापन गर्न खोजिरहेको छ त्यो कुरा चाहिँ कतिको चाहिँ सही रूपमा मापन गरेको छ अथवा मापन गर्छ भन्ने कुरा चाहिँ अब भ्यालिडिटी भयो होइन। अब त्यसका प्रकारहरू पनि लेखिदिँदा हुन्छ पढाउने हो भने होइन, थाहा छ नि, content validity, construct validity, criterion validity भनेर त्यसको सबै डिफिनेसन हामीले लेखाएको छौँ पहिला होइन त। कन्टेन्ट भ्यालिडिटी भनेको के हो? टेस्टकोले विषयका सबै महत्त्वपूर्ण भागलाई समेटेको छ कि छैन भनेको कन्टेन्ट भ्यालिडिटी होइन। टेस्टले चाहिँ जस्तो सैद्धान्तिक अवधारणा भनेको जुन कन्सेप्ट छ नि त्यो कन्सेप्टलाई चाहिँ सही रूपमा मापन गरेको छ कि छैन भनेको कन्स्ट्रक्ट भ्यालिडिटी होइन। अनि हामीले टेस्ट गरिसकेपछि त्यहाँबाट सर्टेन के आउँछ भन्दाखेरि चाहिँ हाम्रो कुनै रिजल्ट आउँछ होला होइन। अनि त्यो परिमाणलाई चाहिँ हामीले टेस्टसँग तुलना गरिने काम चाहिँ के हो त भन्दाखेरि क्राइटेरियन भ्यालिडिटी भयो होइन। अब त्यस्तै गरेर अब रिलायबिलिटीको पनि कुरा आइहाल्यो। अब यसको इम्पोर्टेन्ट के छ त मेजरमेन्ट अफ डाटामा भन्दाखेरि चाहिँ अब त्यही हो, भ्यालिडिटीले के गर्छ भन्दाखेरि चाहिँ रिसर्चको एकुरेसी बढाउँछ है। इम्पोर्टेन्स लेख्न पर्छ भने लेख। एउटा चाहिँ भ्यालिडिटीले के गर्छ भन्दाखेरि रिसर्चको एकुरेसी बढाउँछ होइन। त्यसपछि हामीले रिसर्च गर्दाखेरि हामीलाई चाहिँ भेरिएबल चुज गर्नुपर्ने हुन्छ होइन। त्यो भेरिएबल चुज गर्दा त्यो सोही भेरिएबल हामीलाई चाहिँ चुज गर्न के गर्छ भन्दाखेरि हामीलाई चाहिँ हेल्प गर्ने भयो है। सोही भेरिएबल चुज के अरे भेरिएबल चुज गर्छौँ र त्यो भेरिएबललाई मापन गर्नका लागि पनि हामीलाई के गर्ने भयो त भन्दाखेरि हेल्प गर्ने भयो। अनि रिसर्चको क्वालिटीलाई चाहिँ के गर्छ यसले चाहिँ सुधार गर्ने काम गर्छ है। तिनवटा पोइन्ट चाहिँ यसको भ्यालिडिटीको चाहिँ इम्पोर्टेन्स चाहिँ तिनवटा भयो है। के के भयो अरे? Ensures accuracy of research result होइन, help the measure the correct variable, अनि के अरे improve the quality of research. धेरै लेख्न पर्छ भने लेख। इम्पोर्टेन्स के छ त भन्दाखेरि चाहिँ हामीलाई क्वेसनले सोधेको इम्पोर्टेन्स प्रथम यहाँ ढोका खोल, यता जाऊ, सिधा जाऊ, जाऊ जाऊ जाऊ, ल जाऊ। तिमी आइसक्यो होला न, अस्ति पानी पानी लगाइसक्यो तिमीलाई आउँछ। ए ल जाऊ। ल इम्पोर्टेन्स है, भ्यालिडिटीको इम्पोर्टेन्स के छ त भन्दाखेरि चाहिँ इन्स्योर्स, ढोका खोला, त्यहाँ साँचो छ, दुईवटा कुनामा झुन्डाएको, अनि सिधा जाऊ, सिधा जाऊ, ठ्याक्कै आइन्छ होइन। ल जाऊ ल। Ensure accuracy of research result एउटा है, एउटा रिसर्च रिजल्ट इम्पोर्टेन्स है, भ्यालिडिटीको इम्पोर्टेन्स पोइन्ट, सजिलो सजिलो पोइन्ट एउटा यो। अर्को भनेको helps measure the correct variable, correct variable, correct variable. अर्को भनेको improve the quality of research data, improve the quality of research data, research data, research data है। त्यस्तै गरी अब यो चाहिँ भ्यालिडिटीको भयो है, होइन रिलायबिलिटीको है, यो चाहिँ रिलायबिलिटीको इम्पोर्टेन्स हुन त सबै दुइटैलाई उस्तै हुन्छ, यही लेखे पनि हुन्छ होइन नै। यो चाहिँ भ्यालिडिटीको लागि हुन्छ, भ्यालिडिटीको लागि भयो है। अब अर्को चाहिँ हाम्रो रिलायबिलिटीको लागि पनि, रिलायबिलिटीको लागि रिलायबिलिटीको इम्पोर्टेन्स के छ भन्दाखेरि ensure consistency of measurement, reduce measurement error, त्यस पछाडि increase confidence in research findings, research findings। ल।
यति लेख्यो भने पुग्छ है। यति तिन तिनवटा पोइन्ट चाहिँ याद गरेर जानु। ल, यो 2081मा चाहिँ अर्को क्वेसन चाहिँ यसबाट सोधेको छ कि छैन अर्को? अर्को पनि सोध्या है, अर्को क्वेसन सोध्या, तर त्यही क्वेसन रिपिट गरेको छ यसले, त्यही क्वेसन रिपिट गरेको छ है, अघिकै क्वेसन रिपिट गरेको छ। What is a score, how can score be transform to a percentile score in a six test six individual ABCD भनेर त्यही माथि 2081को अर्को क्वेसन चाहिँ माथि 2080को रिपिट गरेको छ है, 80को रिपिटेड छ। ल, रिपिटेड छ, सेम है, सेम छ क्वेसन। अब यसको एन्सर पनि हामीले माथि डिस्कस गरिसक्यो। ल, यो सँगै 80 र 81को तपाईँको यो सक्यो है, 80 र 81को यो चाहिँ हाम्रो सक्यो। ल, के छ यसमा, केही छ कन्फ्युजन? भन त, कोही बोल त, म अब अर्को नेक्स्टमा जान्छु। ल, 80को हाम्रो सक्यो है। अब म गएँ 69मा जान्छु। पख, अब हिजैबाट जाऊँ न, 70। हामी हिजो कहाँसम्म गएको थियौँ?
70।
70मा गएको थियौँ होइन। ल, 70मा गएको थियौँ भनेपछि 70 पछि 71मा गइयो। ल, 71मा पनि त्यही क्वेसन छ, फेरि लेखौँ कि नलेखौँ? ल, 2071 आज पनि भ्याइने भइएन हामीले। ल, 2071मा के छ भन्दाखेरि मैले पढ्छु मात्र। ल, क्वेसन उस्तै छ, सेम छ है क्वेसन। What is reliability? सकिहाल्छ तिमीहरूले गर्न। The reliability coefficient of test is 0.6. The mean and standard deviation are found to be 55 and 8 respectively. If Mr. A has a score of 46 on the test, what is his estimated true error and standard error of estimation? Compute the 99% confidence interval for A true score भनेर भनेको छ, राइट? भनेपछि यो पनि सेम भयो है। होमवर्क सक्छौ नि गर्न? सेम छ होइन त? सेम छ न्युमेरिकल है। अब उस्तै उस्तै गर्दिनँ ल मैले, ठिक छ। अब 2071को अर्को क्वेसन के छ भन्दाखेरि define a scale and T scale भनेको छ। यो ए भनेको छ, त्यो सिग्मा भन्न खोजेको होला है। Define sigma scale, define sigma scale and T scale भनेर भनेको छ। मैले यो तपाईँलाई पढाइसकेको छु, रेकर्डिङ क्लासमा छ अथवा मेरो युट्युब च्यानलमा पालपाली भरतमा छ। यो न्युमेरिकल पनि त्यहीबाट पढ्ने हो तपाईँलाई, मैले यहाँ गराएर बुझिनँ, त्यहाँ राम्रोसँग बुझाएको छु है। 2071को न्युमेरिकल पनि त्यहीबाट गर्न सकिन्छ कि गरौँ? यो गराएको छ, त्यहीबाट गर ल। सक्छौ नि गर्न? अलरेडी गराएको छ, रेकर्डिङ क्लासमा पनि छ, म गराइनँ। 2072मा गएँ। Define reliability and validity, discuss the theory of reliability. Theory of reliability record क्लासमा छ, अलरेडी छ, त्यो डेरिभेसनै गर्ने हो। अनि the
Theory of sir.
हजुर।
थ्योरी अफ भ्यालिडिटी त सोधे छैन त, रिलायबिलिटी मात्रै सोधे के हो?
रिलायबिलिटी सोधे नसोधे नि कोर्समा भएको त पढ्नु पऱ्यो नि त। सोधेकोलाई अलिक बढी पढ, प्रायोरिटी लिएर पढ, सोधेको छैन भने अलिक सर्फेसली हेर है। ल, 2072को first question, define reliability and validity, discuss the theory of reliability. The यो गर्न सकिहाल्छौ। The reliability coefficient of a test is found to be 0.75, the mean score 60 and standard deviation this. Mr. X obtain the score 50 on the test. What is the true score? Compute the 95% confidence interval for true mean score भनेको छ। तिमीहरूले यो गर्न सकिहाल्छौ, सक्दैनौ त? सेम छ। नेक्स्ट अर्को 72मा जाऊ त। अर्को 72मा के भनेको छ? डिफाइन the percentile rank, सकिहाल्छौ। How can you obtain the percentile scale score? माथिकै क्वेसन रिपिट भयो, सकिहाल्छौ होइन। The following table shows that raw score obtained by 120 items. Find the scale percentile rank of the score भनेको छ। यो पनि रेकर्ड क्लासमा अलरेडी छ, तिमीहरूले गर्न सकिहाल्छौ। सेम भएको मैले गराउनु।
72मा अर्को क्वेसन सोधेको छ, तिनवटा सोधेको छ है, भरौँ न केटीहरूको सबै पढ्नु पर्यो त्यही भएर। अब अर्को त सेम छ, Explain the meaning of reliability and validity of a test सकिहाल्छौ। The reliability coefficient of a test is 0.80, mean this 65 भनेको छ। The standard deviation 10 भनेको छ। If a person has score 50 on a test, what is estimated true score? Also compute the 90% confidence interval of the test score भनेर टेस्ट ट्रु स्कोर भनेर भनेको छ, सकिहाल्छौ। मैले धेरै भन्नु परेन, पर्यो त? पर्दैन। नेक्स्ट 2073को क्वेसन हेर। Define sigma scale and T scale, compute the percentile rank of the score 45 for the following data. माथिकै क्वेसन रिपिट भयो, जस्ट यहाँ भ्यालु मात्रै स्कोर 45 को सोध्यो, त्यहाँ मैले रेकर्डमा छ त्यहाँबाट गरेँ, उस्तै क्वेसन मैले गराएँ। 74मा जाऊ, सक्यो जस्तो छ। अब डिफाइन मेजरमेन्ट एन्ड स्केल सकिहाल्छौ। Discuss different types of scale of measurement with example सकिहाल्छौ। त्यत्रो चारवटा किसिमको नोमिनल अर्डिनल सबै त्यही लेख्ने। अनि a test score is divided into two half as the score on a odd number question and question on even, A odd number र इभन नम्बर हो। ल यो गर्न सक्छौ। अड नम्बर र इभन नम्बरमा रिलायबिलिटी कोएफिसिएन्ट निकाल्ने मेथड कुन हो, फर्मुला कुन हो याद छ? यहाँ यसो सम्झाइदिने मात्र। अड र इभन भएको बेलामा गर्ने कुन हो?
हाफ स्प्लिट होला।
हो, स्प्लिट हाफ मेथड होइन त। फर्मुला के हो? मैले नि बिर्सेँ। कसरी थियो अरे, कसरी गर्ने रे? फर्मुला के हो? फर्मुला भन न, formula.
NRP by 1 plus के थियो?
हात जोड न, याद न। ल के अरे रिलायबिलिटी कोएफिसिएन्ट निकाल्ने मेथड कुन थियो? मैले त बिर्सेँ त हौ। अड र इभन भएको केसमा हामीले दुईटामा डिभाइड गर्ने होइन त, अनि त्यसपछि गरेका थियौँ। ल भन त, यसो यहाँ सम्झिने फर्मुला रिलायबिलिटी कोएफिसिएन्ट निकाल्ने।
सर सुरुमा त्यो कोरिलेसन कोफिसिएन्ट निकालेर अनि त्यस पछाडि रिलायबिलिटी निकाल्ने।
हो, गुड गुड हो। आरडब्लु रिलायबिलिटी कोएफिसिएन्ट आरडब्लु बराबर के हो? एन इन्टु आरपी होइन त र, होइन र? Divided by 1 plus N minus 1 RP हुन्छ, हो कि होइन? यो फर्मुला हुन्छ। अब कोरिलेसन त हामीलाई अलरेडी दिएको छ, निकाल्नु परेन। ल यहाँ है यो फर्मुला हुन्छ, यहाँ सुन्ने, यहाँ यो फर्मुला हुन्छ। कोरिलेसन कोएफिसिएन्ट आरपी भनेको कोरिलेसन कोएफिसिएन्ट अलरेडी हामीलाई थाहा छ, क्वेसनले चाहिँ दिएको छ यहाँनिर 0.780 भनेर दिएको छ, कोरिलेसन कोएफिसिएन्ट बिट्विन देम भनेर भनेको छ। अनि टेस्ट स्कोर हामीले दुईटा डिभाइडमा, दुईटा ग्रुपमा टेस्ट स्कोरलाई टु हाफमा डिभाइड गरेको हो। त्यस कारणले हामीले यहाँनिर चाहिँ एन भनेको हाम्रो कति हुन्छ भन्दा 2 हुन्छ कि है। यदि कोरिलेसन कोएफिसिएन्ट आरपी दिएन भने चाहिँ आर एक्स why निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्दाखेरि यदि दुईटा भागमा डिभाइड गरेको छ भने 2 into R X Y divided by 1 plus नै, यो त होइन, कोरिलेसन निकाल्ने फर्मुला त अलरेडी तिमीलाई थाहा छ नि, त्यही लगाउने। आर बराबर के हो? दुईटा हाम्रो दुईटा दिएको छ भने के निकाल्ने? N summation X Y minus summation X into summation Y बिचमा minus divided by root over होइन, छुट्टा छुट्टै घर जम हुन्छ होइन, summation X square minus summation एक्सको whole square N summation Y square minus summation वाइको होल स्क्वायर होइन, 10 क्लासदेखि पढ्यो, त्यही फर्मुला लगाएर आर निकाल्नुपर्छ यदि दिएन भने चाहिँ है। अब अहिलेको केसका लागि दिएको छ, त्यस कारण यो फर्मुला लगाउने। अनि हाम्रो लागि एन भनेको 2 किन भन्दाखेरि हाम्रो जुन टेस्ट स्कोर छ त्यसलाई हामीले दुईटा भागमा डिभाइड गर्ने भनेको भएर, दुईटा भागमा डिभाइड गर्ने भनेको भएर एन बराबर 2 भयो। अब जस्ट यसको फर्मुलामा राख्ने 2 into 0.78 divided by 1 plus 2 minus 1 1 into 0.78 calculate गर्ने, एन्सर आयो। 4 मार्क्स मात्रै हो। सकिन्छ? सक्नै पर्यो नि। ल ती फर्मुला जाने सजिलो क्वेसन आउँछ, तर फर्मुला धेरै छ यो च्याप्टरमा, न्युमेरिकल आउँछ, दुईटा छ, सजिलो छ यो च्याप्टर। त्यही भएर स्याम्पलिङ, मेजरमेन्ट एन्ड स्केलिङ अनि 5 च्याप्टर 5 यी भनेका न्युमेरिकल पनि आउँछ। सेकेन्ड इयर पढेको अलिअलि अप्लाइड स्टाटिस्टिक्स काम लाग्छ। अनि यो च्याप्टर 6 अलिकति फल्न जानेपछि धेरै मार्क्स तान्न सजिलो हुन्छ। त्यही भएर यो तिनवटा च्याप्टर राम्रो पढ्ने, अनि पछाडिको त पढ्नै पर्यो। त्यति पढ्यो भने 7वटा क्वेसन, 6देखि 7वटा क्वेसन गर्न सक्छौ, कम्तीमा 7वटा क्वेसन गर्न सक्छौ, त्यो भनेको 70 मार्क्स गर्न सक्छौ है। अनि अगाडिको 50 गरेर 120 आउने हो तिमीहरूलाई, 20 दुईटा छोड्न पाइन्छ। ल 74 अर्को next, define validity and describe its different types भनेर भनौँ। मैले अहिले भ्यालिडिटीका टाइप्सहरू तपाईँलाई अहिले कुरा गरेको थिएँ। के के हो भ्यालिडिटीका टाइप्सहरू? Content validity, criterion validity, construct validity, तिनै कुरा गर्ने है, सकिहाल्छ नि।
Construct validity, validity.
अनि compare the term reliability and validity भनेको कम्पेयर र डिफ्रेन्ट चाहिँ अब तिमीहरूले पढ्ने है। Describe the general criteria of validity भनेर general criteria validity of scale के हो? Important question
Non group opinion.
हो, एकदम good. Logical validation, non group opinion होइन, जुरी ग्रुप ओपिनियन अनि इन्डिपेन्डेन्ट क्राइटेरिया। यो धेरैले छोडिरहेको हुन्छ, यो एकदम ख्याल गर्ने, मैले पढाउँदा पनि भनेको छु। अनि त्यस पछाडि न्युमेरिकल सोधेको छ। न्युमेरिकल चाहिँ माथि जस्तै छ है, सेम छ। Suppose a criterion C test has reliability coefficient this, correlation coefficient दिएको छ, रिलायबिलिटी कोएफिसिएन्ट दिएको छ, रिलायबिलिटी कोएफिसिएन्ट पनि दिएको छ, कोरिलेसन कोएफिसिएन्ट पनि दिएको छ। What will be the validity of the test criterion if the length of the test is made 2 times of first test भनेर भनौँ। यहाँ अब भ्यालिडिटी सोध्यो, भ्यालिडिटी निकाल्ने फर्मुला के हो? भ्यालिडिटी सोध्यो यहाँ, सक्छौ यो गर्न? यो तिमीहरूलाई आउने क्वेसन हो। एउटा फर्मुला छ नि, हामीलाई क्वेसनले के सोध्यो रे? लेन्थ अफ होइन, what will be the validity of the test criterion if the length of the test made 2 times of first test भनेर भनेको छ। एउटा मात्रै न्युमेरिकल छ नि भ्यालिडिटीमा, याद छ फर्मुला? भ्यालिडिटी कोएफिसिएन्ट सोध्यो क्या तपाईँलाई होइन, validity, what is the validity of the test, validity coefficient सोध्यो। भ्यालिडिटी कोएफिसिएन्ट निकाल्ने फर्मुला के हो? आरएनसिएक्स भन्ने एउटा छ नि, यो पढाएको कि छैन? बराबर के हो formula? N into RCX divided by root over n, n plus n minus 1 अगाडि अझै एन अनि आर होला,
N plus N. अझै एउटा इन्टु are.
यो फर्मुला। अब रिलायबिलिटी are भनेको के हो? रिलायबिलिटी हेर है, वेयर are भनेको रिलायबिलिटी, रिलायबिलिटी भनेको आर, क्वेसनले दिएको छ 74 मा आर भनेको छ रिलायबिलिटी कोएफिसिएन्ट 0.75 दिएको छ, राइट? अनि correlation coefficient between criterion C and test score हो कि यो भनेको चाहिँ खास होइन। अनि जहाँनिर त्यो बेला के भनेको छ भन्दाखेरि suppose for a criterion C test has reliability coefficient of 0.75 and correlation coefficient 0.50 भनेको आरसिएक्स भनेको चाहिँ 0.50 हो, राइट? अनि what will be the validity of test criterion if the length of the test is made 2 times? 2 times भन्नको मतलब n is equals to 2 राख्ने हो। डबल भन्यो भने 2, सिङ्गल भन्यो भने 1, ट्रिपल भन्यो भने 3, यसरी राख्नु पर्यो। अब यी सबै इन्फर्मेसन थाहा भइसके पछाडि लगेर फर्मुलामा राखिदिने, put the value get the result. R N भनेको 2 भयो के अरे, अब यो एन लेखेँ मैले, सिएक्स बराबर एन भनेको 2 इन्टु आरसिएक्स भनेको 0.50 divided by root over N भनेको 2 प्लस 2 इन्टु 2 माइनसको 1 इन्टु 0.75 हुने भयो होइन। अब यो क्यालकुलेट गर, यहाँ 0.534 आउँछ, त्यति नै हाम्रो के हो त भन्दा एन्सर हो। ल अब यति भएपछि तिमीहरूले गर्न सक्छौ। अब नेक्स्ट अर्को के छ, कति सालमा जाऊ भन्दाखेरि 2075मा जाऊ। 75ले के भनौँ, define percentile scale, sigma scale and T scale.
यो 75को एकदम इम्पोर्टेन्ट छ, यो वर्ष आउने चान्स एकदम बढी छ। फेरि यहीँ मात्र पढेर जाने होइन, जम्मै पढेर जाने। The following score are के यो कम्प्लेन हो कि in a easy to hard convert this score to percentile scale, sigma scale, then to T scale भनेर भनेको छ। अब यो सेम युट्युब च्यानलमा पनि छ मेरो, युट्युबमा अझ क्लियर होला, बोर्डमा पढाएको यो युट्युबमा छ, त्यहाँबाट पढ्ने, रेकर्डमा पनि होला र इम्पोर्टेन्ट पनि छ यो 75को क्वेसन है। 75 अनि 78मा पनि त्यस्तै क्वेसन सोधेको छ। 75 र 78, 75 र 78, 78 पछि सोधेको छैन, त्यही भएर यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है। 78 पछि सोधेको छैन, सोध्न सक्छ पढ्ने है। अब 76 हेर, 76मा अब माथि जस्तै आयो, calculate the percentile rank for the score 55को सोध्यो, एज अ सेम माथि जस्तै मैले बोलिनँ। 77, discuss the reliability of theory of reliability, सकिहाल्यो। The reliability coefficient of a test is found to be 0.72, mean score दिएको छ, सेम माथिको क्वेसन रिपिट भयो, गर्न सकिहाल्छौ। 78 मैले भनिसकेँ माथि 75 र 78, ए 76 र कति हो, 76 हो कि कति हो, ए सेम छ। डिफाइन सिग्मा स्केल सकिहाल्छौ। Convert the following test score to percentile scale, sigma scale and T scale. 78को भइसक्यो, यहाँ मैले भनिसकेँ यो इम्पोर्टेन्ट छ भनेर। 79, 79मा त झन् सजिलो क्वेसन सोध्यो, write the characteristics of scale भनेर सोध्यो। स्केलको क्यारेक्टरिस्टिक्स के हो भन त? स्केलको
कन्टिन्युम, रिलायबिलिटी, भ्यालिडिटी र प्र्याक्टिसेबिलिटी।
त्यही हो लेख्ने। अनि रिलायबिलिटी र भ्यालिडिटीमा डिफ्रेन्ट पनि लेख्न सकिहाल्छ। 5 मार्क्समा सोधेको रहेछ, 5वटा पोइन्ट। अब तिमीहरू त अब नयाँ जेनेरेसन, टेक्नोलोजी जानेकै छौ, यसो हान च्याट जिपिटी हान, के के हान, त्यहाँबाट आइहाल्छ। 5वटा पोइन्ट बनाएर एउटा डेफिनेसन लेख्ने, एउटा इक्जाम्पल लेख्ने, त्यो गर्ने, राइट। अब त्यस पछाडि के छ भन्दाखेरि चाहिँ a test has the reliability coefficient 0.7। अब what will be the validity of the test, यहाँ माथिकै क्वेसन रिपिट भयो, जहाँ चाहिँ ट्रिबल भनेर भनेको छ। ट्रिबल भनेपछि एन इक्वल्स टु 3 राखेर गर्ने है। 79को न्युमेरिकलमा यही हो, 79को पनि, तर आरको ठाउँमा कति, आर भनेको 0 पोइन्ट, रिलायबिलिटी कोएफिसिएन्ट are भनेको कति, रिलायबिलिटी कोएफिसिएन्ट are भनेको 0.70, अनि आर त्यही त भन्यो होइन त। त्यस पछाडि गएर आरएनसिएक्स भनेको चाहिँ 0.45, राइट। त्यस पछाडि गएर यो हुन्छ, अनि आर भनेको यो भयो, अनि एन is equals to triple भनेको कारणले 3 भयो, गर्ने सक्यो है। अब लास्ट एउटा क्वेसन यो छ नि, 79को लङ क्वेसन 10 मार्क्समा आएको, मैले रेकर्डमा गराएको छु होइन त, हो कि होइन भन त, रेकर्डमा छ। ल यो सँगै च्याप्टर 4, च्याप्टर 6 र च्याप्टर 7 सक्यो। यो सकिनु भनेको कम्तीमा पनि यहाँबाट दुईटा क्वेसन भनेको टिम भनेको 5वटा क्वेसन सक्यो, त्यो भनेको 50 मार्क्स हो। अब तिमीहरूले गर्न सक्नुपर्छ इक्जाममा, 50 मार्क्स पढेर सक्यो रिभिजन पनि। ल अब आज यति नै गरौँ, योमा अलि धेरै न्युमेरिकल छन् र इक्जाममा धेरै न्युमेरिकल पनि धेरै जसो यहीँबाट आउँछ, 100% आउँछ। राम्रोसँग प्रिपेयर गरौँ। ल आजलाई यति नै गरौँ। ल यो सँगै सक्यो। अब भोलिबाट मैले अब च्याप्टर 5 को चाहिँ त्यो सबै हाइपोथेसिसहरू पढाएर सम्भव छैन, रेकर्डिङमा अलरेडी सब 5वटा पढ्नु होला। अब भोलि चाहिँ मैले एक दिन अब के गर्छु भन्दा च्याप्टर 5 को चाहिँ ऱ्यापिड रिभिजन चाहिँ थ्योरीलाई सायद नपर्ला, क्वेसन एन्सर क्वेसन एन्सरै गराउँछु, तर युट्युबमा लाइभ गरेर गर्छौँ। ल म भन्छु अब भोलि बिहानमा हुन्न, भोलि साँझतिर गरौँला राति है त।
सर, यो ओल्ड is गोल्डको रेकर्ड क्लास कहाँ राखिदिनु भएको छ?
ओल्ड is गोल्डको रेकर्ड क्लास रेकर्डिङ क्लासमै छ त, राखिदिएको छु त, हेर त, फेसबुकमा पनि छ, टेलिग्राममा पनि हालिदिएको छु। अनि अब दुईवटा क्लासहरूको चाहिँ मैले युट्युबमै राखेको छु। ल आज यति गरौँ है। केही छ क्वेसन? ल अब मजाले पढ्ने, प्रिपेयर गर्ने, प्र्याक्टिस गर्ने, लेखेर पढ्ने, थ्योरी सब्जेक्ट लेखेर पढ्नुपर्छ। यहाँ म्यासेज आएछ, दाइ भ्यालिडिटीको न्युमेरिकल आउँदैन इक्जाम आइगयो त यी भर्खरै, कम्बाइन्डमै सोध्छ रिलायबिलिटीको सँग अरे, सोध्न सक्छ। ल आज यति गरौँ है।